स्थानीय निर्वाचनका लागि अब हप्ता दिन पनि बाँकी छैन। यति बेला चुनावी प्रतिस्पर्धाको होडबाजीमा शीर्ष नेताहरू राजनीतिक भाषणबाजीमा तीव्र छन्। पाँच दलीय सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच हुने प्रमुख प्रतिस्पर्धामा सार्वजनिक रूपमै गाली गलौज, आरोप प्रत्यारोप र व्यक्तिगत आक्षेपका अभिव्यक्ति उत्तिकै आएका छन्। आफू पक्ष वा गुटका नेता र नातेदारलाई सत्तामा पुर्याउने संकीर्ण स्वार्थ चुनावका बेला देखिँदै आइएको छ। तथापि दलहरू यति बेला 2074 सालपछिको स्थानीय सरकारको कार्यकालको गम्भीर समीक्षामा केन्द्रित हुन सक्नु पर्दथ्यो। अझै विडम्बनाको विषय के छ भने मतदातालाई सके आकर्षित नसके बाध्य पार्न समेत नेताहरुको फकाउनेदेखि धम्क्याउनेसम्मका पुरानै प्रवृत्ति यो पटक पनि दोहोरियो। एकातर्फ गठबन्धनले चुनाव नजिते देश दुर्घटनामा जाने र अर्कोतर्फ प्रतिपक्षी एमाले बाहेक अरूबाट मुलुकको समृद्धि सम्भव नहुने जस्ता अभिव्यक्ति यति बेला सुनिएको छ। नेताका यस खाले अभिव्यक्तिले नागरिक तहमा भने दुविधा, भ्रम र भयको वातावरण सिर्जना गरेको छ।
गमनको पक्षमा हो त्यो फैसला गर्ने चुनावको रूपमा यो चुनाव आउँदैछ। त्यही हामी सबैले हँसिया अथौडा, रुख, कलम या अरू जति पनि हाम्रा चुनाव चिन्ह छन् आपसी, यसलाई सहज रूपमा लिन सक्नु पर्यो। यसलाई सहज लिन यो राष्ट्रको हितमा छ, लोकतन्त्रको हितमा छ, परिवर्तनको हितमा छ, प्रगतिको हितमा छ भन्ने कुरालाई हामी सबैले आत्मसात गर्न सक्नु पर्यो।
उभिन नसक्ने हालतमा बनाइदिनुपर्छ गठबन्धनलाई। यो परमादेशले बनाएको, जनताले बनाएको गठबन्धन होइन, यो जनताको सरकार होइन, यो परमादेशको सरकार हो। यो परमादेशी सरकारलाई बाई बाई, यसलाई बाई बाई, यसलाई बाई बाई गर्न 30 गतेको निर्वाचनबाटै हाम्रो विजय अभियान, विजय यात्रालाई दृढतापूर्वक अगाडि बढाउनुपर्छ। म चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यस ढङ्गले विजय यात्रामा अगाडि बढ्नका लागि हार्दिक आग्रह र अनुरोध गर्दछु। भोट हाल्ने र जिताउने काम तपाईँहरूको, भोट हाल्ने विजयी बनाउने काम, विजयलाई विजयी बनाउने र उहाँको टिमलाई विजयी बनाउने काम तपाईँहरूको, यहाँको विकासको जिम्मा मेरो।
यसअघिको निर्वाचनमा राजनीतिक दलहरूको प्रतिबद्धता कस्ता थिए, यसको बुँदागत विवरणको स्मरण यति बेला सायदै थोरै नेतामा मात्रै होला। 2074को चुनावमा काङ्ग्रेसले अबको 10 वर्षमा नेपाल कस्तो बनाउने भन्ने शीर्षकमा मात्रै 20 बुँदे अवधारणा अघि सारेको थियो, जसमा काठमाडौँ मधेस एक्सप्रेस वे चलाउनेदेखि भ्रष्टाचार निर्मूल पार्नेसम्मका योजना थिए। अर्थतन्त्रको आकार प्रचलित मूल्यमा 100 रुपैयाँ खर्बको हाराहारीमा पुग्ने गरी आर्थिक विकास, लाखौं नयाँ रोजगारीको सिर्जना गर्ने काङ्ग्रेसको प्रतिबद्धता थियो। यसैगरी कुल गृहस्थ उत्पादनको अनुपातमा औसत 5% वार्षिक 1 देखि 5 खर्बसम्म विदेशी लगानी भित्रनेदेखि गरिबीका रेखामुनि रहेका नागरिकको हिस्सा 3% रहने बताइएको थियो। हरेक नागरिकको स्वास्थ्य बीमाको सुनिश्चितता, नेपालीको औसत आयु 77 वर्ष नाग्ने, 500 किमीभन्दा बढी रेलवे लाइन र प्रत्येक वर्ष 2 लाख पर्यटक नेपाल भित्रने वातावरण सिर्जना गरिने जनाइएको थियो। तर अघिल्ला 5 वर्षमा स्थानीय सरकारका यी प्रतिबद्धता के कति पूरा भए भन्ने विषयमा नेताहरू गम्भीर देखिँदैनन्। काङ्ग्रेस सहित माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा गठबन्धनमा छन्। अहिले गठबन्धनका नेताहरू भने मुख्य प्रतिस्पर्धी एमाले अध्यक्ष केपी शर्मा ओलीको निन्दा गर्नमै अधिकांश समय खर्चने गरेका छन्।
को उम्मेदवार, राजधानीको उम्मेदवार महिला हुनु ठुलो कुरा हो नि। काठमाडौँ जस्तो राजधानीमा महिला हार्नु हुँदैन। दुनियाँले के भन्छन्, यहाँ राजधानी हो यो, राजदूतहरू यही छन्, महिला हरायो भन्छन् भोलि विचार पनि बुझ्नु पऱ्यो। त्यो राम्रो काम गर्ने महिलाले चितवनमा हारेपछि, भरतपुर हारेपछि दुनियाँले के भन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय काम गर्ने। त्यस कारण चाहिँ राम्रो काम गर्नेलाई झन् पुरस्कार दिनुपर्नेमा उल्टा हराउने काम कस्तो हुन्छ। त्यसै कारण चाहिँ यो के अरे यो हुन त मान्छेले सतीले सरको देश भन्छन्।
सबै 77 जिल्लाका आदरणीय जनतालाई र मतदातालाई भन्न चाहन्छु, 573वटा पालिकाका 6743वटा वडाका सबै मतदाताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा प्रगतिशील गठबन्धनमा सामेल भएका दलहरूको पक्षमा मतदान गर्नुहोस्। प्रतिगामी कित्तामा उभिएकाहरूको पक्षमा मत खसाल्नु पर्यो भने पछि तपाईँले पनि पछ्ताउनु पर्नेछ, तपाईँका सन्तानहरूले पनि दुःख भोग्नु पर्नेछ।
यसअघिको चुनावमा तालमेल र संयुक्त घोषणापत्र जारी गर्दै एकअर्काको तारिफ गर्न समेत पछि नपरेका ओली र प्रचण्ड अहिले चर्को व्यक्तिगत गाली गलौजमा उत्रेका छन्। ऐतिहासिक आवश्यकता अनुरूप वामपन्थीको संयुक्त भनिएको उक्त चुनावी घोषणापत्रमा कम्युनिस्ट आन्दोलन र पार्टीलाई दिगो बनाउने नै पनि एउटा उद्देश्य थियो, जुन 3 वर्ष पुग्दा नपुग्दै टुट्यो। शान्ति, समृद्धि र स्वतन्त्रता हाम्रो आधारभूत आवश्यकता, भूमिको वैज्ञानिक व्यवस्थापन, आधुनिक कृषि र सम्पन्न किसान, कृषि भूमिमा पानी, सिँचाइमा लगानी, विद्युत ऊर्जा वृद्धि, राष्ट्रको समृद्धि, यातायात पूर्वाधार, आर्थिक रूपान्तरणको आधार लगायतका शीर्षकमा विभिन्न प्रतिबद्धता नेकपाको थियो। यो पटक एमाले चुनावी घोषणापत्र सार्वजनिक गरे पनि माओवादी केन्द्रले चुनावको अपिल मात्रै जारी गरेको छ। पुरातन पुँजीवादी र दलाल प्रवृत्तिको अन्त्य गर्दै परिवर्तन, विकास र सुशासनको आधार तयार गर्ने क्रान्तिकारी शक्तिहरू पनि अन्तत त्यही दर्जामा थन्किए। उनीहरूको पहिचान पनि पुराना भनिने पार्टीभन्दा विशेष भएको अनुभूति नागरिकमा छैन।
रुखवालाले बडो खुसी साथ, गर्व साथ हँसिया हथौडामा छाप लगाउन सक्नै पर्छ। हँसिया हथौडावालाले गर्वको साथ, खुसीको साथ रुखमा छाप हान्न सक्नै पर्दछ। यो छाप हान्ने कुराको कारणले केही साथीहरू बौद्ध भिक्षु रहेछ, घन्टी बजाउने हो, घन्टी नै बजाइराख्छु भन्ने देखिए। रुख कतिपय त बरु मर्न तयार, रुख बाहेक अन्त छाप हानिँदैन। अर्का थरी मर्न तयार, हँसी हथौडा बाहेक अन्त या कलम बाहेक अन्त हानिँदैन। यो लकिरको फकिर भएर यो देशको हित हुनेवाला छैन, लोकतन्त्रको हित हुनेवाला छैन।
नेपाली काङ्ग्रेस 27 वर्ष सरकारमा रहँदा संसदमा आफ्नै सरकारको वार्षिक नीति तथा कार्यक्रम फेल गर्ने, आफ्नै सरकार विरुद्ध अविश्वास प्रस्ताव पेश गर्ने, बिना कारण अन्य दलका सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने, सांसदलाई विदेश समेत लगी बन्धक बनाउने, संविधान बमोजिम ताजा जनादेशमा जाने, सरकारको निर्णय उप मुद्दा मामिला गर्न पटक पटक अदालत जाने, महाभियोगको डर त्रास देखाई अदालतको स्वतन्त्रता हनन गर्ने, संसद भङ्ग गरी राजालाई सत्ता सुम्पिने, संसदद्वारा निर्वाचित प्रधानमन्त्रीको पद त्याग गरी राजाबाट नियुक्त प्रधानमन्त्रीको पद खाने।
स्थानीय निर्वाचनको सम्मुखमा शीर्ष नेताहरू नै व्यक्तिगत आरोप प्रत्यारोपमा खरो उत्रिएपछि कार्यकर्ता तहमा पनि सोही खालको प्रवृत्ति बढ्दो छ। यो हानिकारक प्रवृत्तिको निरुत्साहन हुनुपर्दछ। सत्ता, साधन र स्रोतमा हालीमुहाली गर्नकै लागि आफ्ना मान्छे घुसपेट गर्ने राजनीतिक प्रवृत्तिबाट फेरि पनि के आशा गर्न सकिएला र भन्ने चिन्ता बढेको छ। चुनावी सङ्ग्राममा होमिएका नेताहरूमा सौम्य, भद्रता र तर्कपूर्ण सङ्गतबाट प्रस्तुत हुनुपर्ने शैलीको विकास हुन जरुरी छ। निन्दाबाजी भन्दा पनि स्थानीय मतदाताको जनजीविका, शिक्षा, स्वास्थ्य र रोजगार जस्ता आधारभूत विषयको उठान हुन पर्दछ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।